सुरुमा अहिलेसम्मका मुख्य समाचार। मंगलबार बोलाइएको संवैधानिक परिषदको बैठक बस्दै नबसी पुस 5 गतेसम्मका लागि स्थगित। सर्वोच्च अदालतको भावी प्रधान न्यायाधीश सिफारिस गर्ने काम हुन सकेन। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा राजनैतिक प्रतिवेदन पेश। संविधानको सफल कार्यान्वयनका लागि इमान्दारी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण। सरकारले आपराधिक घटनामा संलग्नहरूलाई संरक्षण गरिरहेको राजपाका संयोजक महतोको आरोप। आफ्नो पार्टी वर्तमान सरकारमा सामेल हुने सम्भावना नरहेको भनाई। राम जानकी विवाह महोत्सवमा श्रद्धालुहरूको ओइरो। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बुधबार जनकपुर आउने, सुरक्षा व्यवस्था कडा पारियो। शेयर बजारमा देखिएको समस्या समाधान गर्न सांसदहरूको माग। समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री खतिवड़ाको भनाई। लामो समयदेखि पाकिस्तानलाई सहयोग गर्दै आएको संयुक्त राज्य अमेरिकाद्वारा आतंकवादी गतिविधि जारी राखेको भन्दै पाकिस्तानलाई सहयोग रकम रोक्न सक्ने संकेत। र वेस्ट प्रिमियर लिग क्रिकेट अन्तर्गत सुपर ओभरमा विराटनगर वारियर्सको रोमाञ्चक जित। विराटनगरद्वारा पोखरा राइनोज 7 रनले पराजित। संवैधानिक परिषदको मंगलबार साँझ बोलाइएको बैठक पनि बस्दै नबसी स्थगित भएको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा अनुपस्थित भएपछि बैठक बस्दै नबस्दै स्थगित भएको हो। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता देउबाको कार्यव्यस्तताका कारण बैठक पुस 5 गते पुनः बस्ने गरी स्थगित भएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो। प्रधान न्यायाधीश रिक्त हुन एक महिना अघि नयाँको नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण पुस 17 गते अवकाश पाउँदै हुनुहुन्छ। परिषदको बैठकमा नयाँ प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश द्वय चोलेन्द्र शमशेर राणा र दीपकराज जोशीको नाम न्याय परिषदले पठाएको छ। जोशी यस अघि पनि संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत हुनुभएको थियो। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा राजनैतिक प्रतिवेदन पेश गरिएको छ। नेपाली कंग्रेसको आगामी महासमिति बैठकमा पेश गर्ने राजनैतिक प्रतिवेदन जारी केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा पेश गरिएको हो। पार्टीका उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले देशभरका नेता कार्यकर्ताको सुझाव लिएर तयार पारेको राजनैतिक प्रतिवेदन बैठकमा पेश गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। केन्द्रीय कार्य समितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा संविधानको सफल कार्यान्वयनका लागि इमान्दार बन्न सरकारको ध्यानाकर्षण गराइएको छ। त्यसैगरी राष्ट्रको समृद्धि र स्वाभिमानका लागि परिपक्व, जिम्मेवार र गम्भीर भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजेन्द्र महतोले वर्तमान सरकारले आपराधिक घटनामा संलग्नलाई संरक्षण गरेको आरोप लगाउनु भएको छ। मंगलबार विराटनगरमा संचारकर्मीसँग कुराकानी गर्दै संयोजक महतोले सरकारले आपराधिक घटनामा संलग्नलाई संरक्षण गरेर नालायकीपन देखाएको टिप्पणी गर्नुभयो। महतोले वर्तमान सरकारमा आफ्नो पार्टी सामेल हुने सम्भावना नरहेको भन्दै सरकारलाई गुण र दोषको आधारमा समर्थन र आलोचना गर्ने उल्लेख गर्नुभएको छ। मंगलबार बोलाइएको संघीय संसद अन्तर्गतको अर्थ र कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको संयुक्त बैठक कोरम नपुगेपछि स्थगित भएको छ। अर्थ समितिका अधिकांश सांसदहरूको अनुपस्थिति भएपछि बिहान 11:30 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको हो। संयुक्त बैठकका लागि मस्याङदी 2 जलविद्युत आयोजनाको लाइसेन्स खरिद बिक्रीबारे विस्तृत छलफल गर्ने कार्यसूची तय गरिएको थियो। संयुक्त बैठक नबसे पनि अर्थ समितिको मात्रै बैठक भने बसेको छ। प्रहरीले लागु औषध कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लागु औषध डाइजेल ल्याब 200 एम्पुल, ब्रुपेन फोर्निङ 200 एम्पुल र फेनारगन 200 एम्पुल सहित बाराकी पूनम कुमारी सहनी, पर्साका नरेश सहनी र पर्साकै सुभाष सहनीलाई वीरगंजमा पक्राउ गरी काठमाडौँ ल्याएको जानकारी गराएको हो। प्रहरीले वान्टेड सूचीमा रहेका तिनैजनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको समृद्धि अनुकूल हुने गरी परराष्ट्र सम्बन्ध विकास गर्न आफू लागि परेको बताउनु भएको छ। परराष्ट्र मन्त्री गेवालीले विश्व मानचित्रमा नेपालको छविलाई झनै उज्ल्याउने गरी सरकारले परराष्ट्र सम्बन्धको विकास गरिरहेको दावी पनि गर्नुभएको छ। मंगलबार परराष्ट्र मन्त्रालयको पछिल्ला कामको विवरण सार्वजनिक गर्दै उहाँले वर्तमान सरकारले छिमेकी लगायतका अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई सहज बनाएको दावी गर्नुभयो। परराष्ट्र मन्त्री गेवालीले अबको नेपालको परराष्ट्र नीतिले आर्थिक कूटनीतिलाई जोड दिने पनि बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघले आफूहरूको सांस्कृतिक चाडपर्वको विदा कटौती गर्ने निर्णय खारेज गर्न सरकारसँग माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सांस्कृतिक चाडपर्वको विदा कटौती गर्ने निर्णय खारेज गर्न सरकारसँग माग गर्दै दबावमूलक आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। महासंघले आदिवासी जनजातिहरूको सांस्कृतिक चाडपर्वको विदा कटौती गर्ने निर्णय फिर्ता लिन सरकारलाई दबाव दिँदै आइरहेको छ। मिथिला संस्कृतिको महत्वपूर्ण उत्सव राम जानकी विवाह पञ्चमीको साताव्यापी कार्यक्रमको पाँचौं दिन मंगलबार मटकोर विधि सम्पन्न भएको छ। स्थानीय जानकी मन्दिरबाट जनक नन्दनी जानकीको प्रतीकात्मक स्वरूपसँगै गीत नाद बाजा गाजा र झाँकीसहित निस्केको डोला ऐतिहासिक गंगा सागरमा पुगी माटो खनेर मटकोर विधि सम्पन्न गरिएको हो। बाँसबारी स्थित न्युरो अस्पतालले पहिलो पटक बिरामीलाई बेहोस नबनाई मस्तिष्कको ट्युमरको सफल शल्यक्रिया गर्न सफल भएको छ। मंगलबार Upendra Devkota Memorial National Institute of Neurological and Allied Science अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी सो जानकारी दिएको हो। एक 22 वर्षीय किशोर सुरुमा छारे रोगको समस्या लिएर अस्पतालमा आएका र उनको उपचारका क्रममा मस्तिष्कको देब्रेपट्टि बोलीको केन्द्रमा ट्युमर देखिएको अस्पतालले जनाएको छ। कर्णाली प्रदेशको कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले मंसिर 27 गते बागिना साँझ हुने भएको छ। वीरेन्द्रनगर नगरपालिका सुर्खेतले मंगलबार पत्रकार सम्मेलन गरी एक दिने बागिना साँझका बारेमा जानकारी गराएको हो। कार्यक्रमले सुर्खेतमा सुनसान हुँदै गएको सांगीतिक माहौललाई जागरण ल्याउन मद्दत पुग्ने आयोजकले जनाएको छ। रामजानकी विवाह महोत्सवमा सहभागी हुन जनकपुरमा श्रद्धालुहरूको ओहिरो लागेको छ। जनकपुरको जानकी मन्दिर धुमधामसँग सजाइएको छ। राम जानकी विवाह महोत्सवमा भाग लिन भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बुधबार जनकपुर आउने कार्यक्रम रहेको छ। प्रहरीले विवाह पञ्चमीको पूर्व सन्ध्यामा जनकपुरमा सुरक्षा व्यवस्था कडा पारेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा छौं।
नमस्कार।
नेपाली कंग्रेसको महासमिति बैठक यही मंसिर 29 गते शनिबारदेखि संघीय सरकारको राजधानी काठमाडौँमा सुरु हुँदैछ। नेपाली कंग्रेसको लामो समयदेखि बस्नुपर्ने महासमिति बैठक बल्ल आएर बस्ने अब निश्चित भएको छ। हुन त मंसिर पहिलो साता पनि बस्ने भनिएको थियो। त्यति बेला मस्यौदा तयार पार्नका लागि समय पर्याप्त नभएको भन्दै नेपाली कंग्रेसले सर्वसम्मतिमा आफ्नो महासमिति बैठकको मिति सारेको थियो। अब देशभरबाट महासमिति सदस्यहरू बैठकमा सहभागी हुनका लागि काठमाडौँ आउने क्रम सुरु भइसकेको छ। नेपाली कंग्रेसले यति बेला पछिल्लो निर्वाचनको मत परिणामको आक्रोश पार्टीभित्र अहिलेसम्म पनि नेतृत्व समक्ष पोखिराखेको छ। पार्टीले अपेक्षाकृत रूपमा मत ल्याउन सकेन र यसको मुख्य जिम्मेवार या दोषी पार्टी सभापति हुन् भनेर निष्कर्ष निकालिराखेको अवस्थामा पार्टी सभापतिले पार्टीभित्र एकताबद्ध बनाएर नेता कार्यकर्ताहरूलाई आफ्नो दिशानिर्देश अनुसार अगाडि बढाउन सकिराख्नु भएको छैन। एकअर्का नेतामाथि कट्टर आरोप लगाउँदै खरो रूपमा आरोप प्रत्यारोप गर्न सार्वजनिक रूपमै उत्रिएका नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूले अब कंग्रेसको महासमिति बैठकमा आफ्ना कुरा राखेर जुन छलफल गर्नेछन् त्यसबाट नेपाली कंग्रेसको आगामी रणनीति के हुनेछ, कंग्रेस अब कसरी अगाडि बढ्नेछ भन्ने विषयमा महत्व राख्नेछ र महत्वपूर्ण निर्णय ल्याउन गर्न सहयोग पुर्याउनेछ। यसभन्दा बाहेक नेपाली कंग्रेसको विधान संशोधन पनि महासमिति बैठकको मुख्य एजेन्डा हो। हेरौँ एक रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा मंगलबार राजनीतिक प्रस्ताव पेश गरिएको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले तयार पार्नुभएको 16 पेज लामो प्रतिवेदनमा वर्तमान सरकारप्रति कठोर नीति लिइएको छ। मंगलबार नै सार्वजनिक भएको प्रतिवेदनमा छलफल गरी महासमितिमा पेश गरिनेछ। तर यो प्रतिवेदनमा वर्तमान वाम सरकारको लोकतन्त्र र संविधानप्रतिको निष्ठामा शंका गर्नुपर्ने अवस्था आएको भनेर उल्लेख गरिएको छ। कांग्रेस केन्द्रीय समितिमा पेश गरिएको यो प्रतिवेदनमा वाम एकताको बारेमा अनेक प्रश्न गरिएको छ। प्रतिवेदनमा वाम वर्चस्व कायम राख्न, कम्युनिस्टहरूको एकतर्फी एकदलीय वर्चस्व कायम राख्न एकता गरिएको भनेर कडा आरोप लगाइएको छ। कांग्रेसले नेपालका सबै कम्युनिस्टहरूमध्ये कोही नरम र कोही कडा भए पनि सारमा सबै लोकतान्त्रिक शक्ति विरुद्ध एक भएको समेत आरोप लगाएको छ। कांग्रेसले मंगलबार पेश गरेको राजनीतिक प्रतिवेदनमा बहस गरी एउटा टुङ्गोमा पुग्नेछ।
सत्ता प्राप्तिका लागि एक हुने, सिद्धान्तको आवरण बिस्तारै गाँच्दै जाने र जे जस्तो ऊँट बन्ला त्यसै आजको मार्क्सवाद बिल्ला भिराइदिने, मार्क्सवादको बिल्ला भिराइदिने, यो रणनीतिले चुनावी सफलता त मिल्यो, तर यसको दुष्परिणाम र दुविधाले सरकारको गतिलाई गहिरोसँग प्रभाव र दबावमा राखेको देखिन्छ। बन्नु अगाडिदेखि नै अधिनायकवादको आशंका सार्वजनिक रूपमा भइआएकै हो। स्वाभाविक छ, नेपाली कांग्रेस पार्टीको महासमितिले अधिनायकवादको आशंकाको वस्तुगत आधार सरकार स्वयंले जे उपलब्ध गराएको छ त्यसलाई आफ्नो दस्तावेजमा स्थान दिनैपर्छ।
मंगलबार केन्द्रीय समितिमा पेश भएको राजनीतिक प्रतिवेदनमा पार्टीको समग्र राजनीतिक भूमिकाको बारेमा विश्लेषण हुनुका साथै कम्युनिस्ट सरकारको प्रवृत्तिका बारेमा प्रशस्त व्याख्या र विश्लेषण गरिएको छ। कांग्रेसले आफ्नो क्षमता योग्यताका आधारमा अधिकार सम्पन्न नेपाली बनाउने, वाक स्वतन्त्रता, पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका कुराहरू राजनीतिक प्रस्तावले समेटेको कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ।
समग्रमा एउटा अधिकार सम्पन्न नेपाली जसले चाहिँ आफ्नो क्षमता योग्यता प्रयोग गर्दै आफू पनि अगाडि बढ्ने र समाज र देशलाई पनि अगाडि बढाउने एउटा परिस्थिति निर्माण गर्नको लागि हामीले स्वतन्त्र असुरक्षाको पूर्ण अन्त्य र अभिव्यक्तिको पूर्ण ग्यारेन्टी, प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी, यी तमाम कुराहरूलाई पनि त्यो राजनीतिक प्रस्तावले समेट्छ।
मंगिर महिनाभर बैठकमा मात्र व्यस्त रहेको कांग्रेस मंगिर 28 गतेदेखि पुस 3 गतेसम्म महासमिति बैठकमा व्यस्त हुनेछ। 5 दिनसम्म चल्ने उक्त बैठकमा पेश गर्ने आर्थिक नीति सम्बन्धी प्रस्ताव सोमबार सर्वसम्मत रूपले कांग्रेसले पारित गरिसकेको छ भने विधान सम्बन्धी विषयमा बोल्ने क्रम सकिएको छ र अब आएका सुझावलाई संशोधन गरी अन्तिम रूप दिने प्रक्रिया सुरु भएको कांग्रेसले जनाएको छ। सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसलाई समय अनुकूल बनाउन यही महासमिति बैठकलाई नै प्रयोग गर्नुपर्ने माग पनि उठिरहेको छ। तर पछिल्लो समय कांग्रेस विधि अनुरूप नचलेको, पार्टी कमजोर भएको आरोप युवा नेताहरूले लगाउँदै आएका छन्। उनीहरूले महासमिति बैठक विधान संशोधनको महत्वपूर्ण अवसर भएकाले यसलाई आफूहरूले निकै महत्वका साथ हेरेको बताएका छन्। उनीहरूले अब बन्ने विधानमा उमेर हदबन्दी लगाई पार्टीमा युवालाई अवसर दिनुपर्ने समेत माग गरेका छन्।
हाम्रो खास विधान भने के छ भने चाहिँ अब हाम्रो चाहिँ खास चाहना भनेको छ भने चाहिँ अहिले युवापन्थी आउनु भन्ने चाहना हाम्रो है। युवा हाम्रो अहिलेको प्रस्ताव चाहिँ के छ भने चाहिँ 70 वर्षदेखि माथिकोलाई चाहिँ अलिकति अब विशेष स्थान दिएर राख्ने भन्ने हाम्रो त्यो माग छ। त्यसलाई कतिसम्म कार्यान्वयन हुने त्यो अर्को पार्टको कुरा भयो है, त्यो अहिले नबोलौँ, त्यति कुरा भयो। अनि हाम्रो चाहिँ जुन अब के हुन्छ भने हाम्रो यो जनजाति कोटा, दलित कोटामा चाहिँ के हुन्छ भने एकपटक मात्र एकपटक पाएपछि अर्को चाहिँ खुल्लामा आउनुपर्ने हाम्रो विधान त्यो भयो। त्यो सबभन्दा राम्रो व्यवस्था भन्ने त्यो कुरा।
कांग्रेस महासमिति बैठक विधान मस्यौदा तयार पार्न समय नपुगेको भन्दै यसभन्दा अघि दुई पटक स्थगित भएको थियो। तर हाल भने विधान, आर्थिक प्रस्ताव, राजनीतिक प्रस्ताव लगायतका सबै प्रतिवेदन धमाधम बनिरहेकोले निर्धारित समयमा बैठक हुने पार्टीका नेताहरूले दावी गरेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।
नेपाली नागरिक भएको प्रमाणपत्र अर्थात् नागरिकताको प्रमाणपत्र अहिले चलन चल्तीमा छ, तर सरकारले सूचना प्रविधिको विकास सँगसँगै नागरिकतालाई राष्ट्रिय परिचय पत्रको रूपमा रूपान्तरण गर्न खोजेको छ र यो अभियान पूर्वको पाँचथर र सिंहदरबारबाट सुरु भइ नै सकेको छ। यद्यपि यो अभियान कहीँ बीचमै अन्यलपूर्ण अवस्थामा रहने त होइन भन्ने प्रश्न पनि सँगै उठेको छ। यसका विभिन्न कारणहरू रहेका छन्। तीमध्ये गोपनीयताको सवाल सबैभन्दा टटकारो विषयको रूपमा उठेको छ, किनकि राष्ट्रिय परिचय पत्रमा व्यक्तिका वैयक्तिक विवरणहरू पनि सम्पूर्ण रूपमा त्यसमा समावेश गरिने भएका कारण र यो राष्ट्रिय परिचय पत्र छपाई अन्तर्राष्ट्रिय प्रविधि जो नेपाल झिकाएर गरिने भएका कारणले नेपालको नागरिकको र देशकै पनि डाटाहरू, तथ्याङ्कहरू कतै विदेशी जासुसीको हातमा त पुग्दै छैन भन्ने चिन्ता र प्रश्न यसले उठाएको छ। नेपालका IT विशेषज्ञहरूले समेत राष्ट्रिय परिचय पत्र निर्माण गर्दै गर्दा अन्तर्राष्ट्रिय मान्यता अर्थात् विभिन्न देशहरूमा जसरी राष्ट्रिय परिचय पत्रहरू निर्माण भएका छन् त्यहाँ पनि जासुसले ह्याक गर्दाखेरि त्यहाँको डाटाहरू चोरी हुने र व्यक्तिका गोप्य तथ्यहरू ह्याकर्समा पुग्दा त्यसले देशमाथि नै आक्रमण गर्न सक्ने शक्ति समेत निर्माण गर्ने भएकोले यसतर्फ सचेत हुन IT विशेषज्ञहरूले सचेत गराउँदै आएका छन्। यद्यपि ह्याकर्सहरूले राष्ट्रिय परिचय पत्र मार्फत कसरी डाटाहरू चोरी गर्न सक्छन्, यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट।
गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्रमा प्रयोग हुने व्यक्तिगत विवरण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षित ढङ्गले राखिने बताए पनि राष्ट्रिय परिचय पत्रमा प्रयोग गरिएको डाटा स्टोरेज गर्ने चिप्समा व्यक्तिका वैयक्तिक कुराहरू समेट्दा यसले नागरिकहरूको गोपनीयतामा खतरा पर्न सक्ने भन्दै साइबर सुरक्षा एवं IT क्षेत्रका विभिन्न विज्ञहरूले परिचय पत्रमा प्रयोग गरिएको चिप्स ह्याक हुन सक्ने बताएका छन्। आपराधिक वा अनैतिक क्रियाकलापमा लाग्ने गिरोहहरूले राष्ट्रिय परिचय पत्रमा प्रयोग गरिएको चिप्सलाई ह्याक गरी सूचनाहरू चुहाउन सक्ने भएकोले सरकारले सुरक्षा संयन्त्रलाई एकदमै बलियो पार्नुपर्ने विज्ञहरूले बताएका छन्।
सिस्टम बनिसकेपछि जब डाटाहरू सबै डेटाबेसमा स्टोर भइसकेको हुन्छ, यो चाहिँ मोर सर्भर लेभल सेक्युरिटीको पार्टबाट क्वेसन्सहरू आयो। किनभने जब मैले एउटा कार्ड लिइरहेको छु, मसँग मेरो त्यो कार्ड छ, चाहे त्यो पेपरमा होस्, एउटा नागरिकता नै होस् अथवा स्मार्ट कार्ड होस्, त्यो मसँग हुन्जेल चाहिँ मैले त्यसको सेक्युरिटी मेन्टेन मैले गर्ने हो, होइन। जब मैले नागरिकताकै इक्जाम्पल लिउँ न, जब काहीँ केही कुराको लागि जब मैले एउटा फोटोकपी नै त्यो एउटा फोटोकपी सेन्टरदेखि त्यो पास हुँदै उसले पनि त्यो एउटा कपी राखेको हुनसक्छ, अथवा एउटा गृह मन्त्रालयमा अथवा कहीँनिर मैले त्यो सर्भिस लिन खोजिरहेको छु नि, त्यो फोटोकपी दिन खोज्दाखेरि त्यहाँनिर पनि त्यो फोटोकपी त्यहाँ चाहिँ बढी मिसयुज हुनसक्छ।
साइबर सुरक्षामा डाटाहरू ह्याक हुने वा बाहिरिन सक्ने सम्भावना जहिले पनि हुने भएकोले सुरक्षा चुनौतीमा अत्यन्त चनाखो हुनुपर्ने विज्ञहरूको धारणा छ। राष्ट्रिय परिचय पत्रलाई व्यक्तिको राष्ट्रिय परिचय पत्रको रूपमा, मतदाता परिचय पत्रको रूपमा, जग्गा जमिन र अन्य सम्पत्तिको अभिलेखको रूपमा, बैंकिङ कारोबारको अभिलेखको रूपमा, सामाजिक सुरक्षाको कार्डको रूपमा समेत प्रयोग हुने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक शिवराज जोशीको भनाइ छ।
यो विद्युतीय प्रविधिमा आधारित स्मार्ट कार्ड सहितको परिचय पत्र हो। यसमा व्यक्तिका विवरणहरू, व्यक्तिगत विवरण भनेको व्यक्तिको नाम, थर, ठेगाना, बाबुको नाम, बाजेको नामको साथै उसको पेसा, धर्म, जाति, शैक्षिक योग्यता लगायतका विवरण हुन्छन् भने जैविक विवरणमा 10वटा औँलाको औँठाछाप र फोटो र एउटा सिग्नेचर, यति विवरणहरू सङ्कलन भएको विद्युतीय चिप्समा आधारित परिचय पत्र हो यो।
उता साइबर सुरक्षा जोखिम क्षेत्रका विशेषज्ञहरूले प्रविधिहरूको प्रयोग गर्दै गर्दा सूचनाहरू बाहिरिने सम्भावना उच्च हुने भएकोले नचाहिँदो व्यक्ति या संस्थाले सूचनाहरूको अनधिकृत प्रयोग गर्न सक्ने सम्भावना रहन सक्ने बताएका छन्। कार्डमा प्रयोग गर्ने चिप्स अन्तर्राष्ट्रिय स्तरको हुने भए तापनि चिप्स विभिन्न ठाउँमा प्रयोग गरिने भएकोले विभिन्न ठाउँको प्रविधिहरू कतिको सुरक्षित छ त्यसले पनि सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्।
त्यो चिपको चाहिँ एउटा की सेट गर्ने मात्र पूर्वाधार छ। की सेट गर्ने भनेको सर्टेन पिन कोडहरू युज गरेर त्यो कार्डबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने हो र यो भनेको साधारण परिचय पत्रको लागि मात्र योग्य हुने सुरक्षाको एउटा प्रविधि हो। तर हामीले मालपोतमा पनि यसलाई प्रयोग गर्छौँ, अनि त्यस्तै गरेर अस्पतालमा यसलाई प्रयोग गर्छौँ, ब्याङ्किङ कारोबारमा पनि यो प्रयोग गर्न मिल्छ र अझ चाहिँ अध्यागमनमा पनि यो प्रयोग गर्न मिल्छ भने त्यसको लागि चाहिने एउटा टेक्नोलोजी हुन्छ, हामी त्यसलाई पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छौँ, जुनलाई छोटोमा चाहिँ पिकेआई पनि भनिन्छ। पिकेआई इन्फ्रास्ट्रक्चर नभइकन यसो बढी संवेदनशील क्षेत्रमा यो राष्ट्रिय परिचय पत्र चाहिँ प्रयोग गर्नु मिल्दैन।
प्रविधिसँगै सुरक्षा चुनौतीहरू पनि बढ्दै जाने भन्दै विभिन्न IT क्षेत्रका जानकारहरूले परिचय पत्रमा समावेश गरिएको सूचना सङ्कलनको लागि राखिएको चिप्सको जानकारी आपराधिक एवं अनैतिक क्रियाकलापमा संलग्न ह्याकर्सहरूले ह्याक गर्न सक्ने चेतावनी दिएका छन्। त्यसैले अब राष्ट्रिय परिचय पत्रमा समावेश गरिएका नागरिकहरूका गोप्य कुरा कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारे सरकारवाला निकाय अत्यन्त गम्भीर हुनुपर्ने देखिएको छ।
चाहे भारतको त्यो रासन कार्ड होस् वा अमेरिका लगायत विकसित देशका ग्रिन कार्डहरू नै, यही कार्डमा भएको डाटा चोरीका कारणले गर्दाखेरि ठुल्ठुला घटनाहरू समेत घट्ने गरेका छन्, आपराधिक घटनाहरू। र तीमध्येको पनि एउटा घटना जो सन् 2001 मा अमेरिकाको न्युयोर्क स्थित ट्विन टावरमा जुन हमला भयो आतंकवादीहरूबाट, र त्यो हमला, त्यो घटना पनि डाटा चोरीकै एउटा उपज भएको IT विशेषज्ञहरूको दावी छ, अनुसन्धानकर्ताहरूले त्यो भनेका छन्। त्यसो त नेपालमा यो प्रविधि प्रयोग गर्दै गर्दा सकारात्मक पक्ष हो आधुनिक प्रविधिको प्रयोग गर्नु, तर त्यस सँगसँगै अपनाउनु पर्ने सतर्कतातर्फ पनि सचेत हुन जरुरी छ। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। मिथिला संस्कृतिको चर्चा सधैँभरि चल्ने गर्छ। खास गरी धेरै धर्म, संस्कृति, रीतिरिवाजले भरिपूर्ण र धार्मिक हिसाबले पनि धार्मिक नगरीको रूपमा रहेको मिथिला अर्थात् प्रदेश नम्बर 2 मा यति बेला राम जानकी विवाह अर्थात् सीताराम विवाहको तयारी धुमधामका साथ अगाडि बढाइएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री नेपालको जनकपुरमा हुन लागेको सीताराम विवाहमा सहभागी हुने गरी आउने खबर आएसँगै या त्यो निश्चित भएसँगै जनकपुर क्षेत्रको सुरक्षा व्यवस्था अत्यन्तै कडा र व्यवस्थित पारिएको छ। हुन त नेपालभरबाट राम जानकी विवाहमा सहभागी हुन हेर्नका लागि जाने गर्दछन्, तर विशेष गरी विदेशी पाहुनाहरू र त्यसमा पनि मुख्यमन्त्री नै आउने भइसकेपछि सुरक्षा अवस्थालाई मध्यनजर गर्दै त्यहाँको सुरक्षा व्यवस्था मजबुत पारिएको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। जनकपुरमा सुरु हुन लागेको अर्थात् भोलि बुधबार हुने सीताराम विवाहको तयारीबारे तयार पारेको एउटा रिपोर्ट यहाँलाई देखाउँदैछौँ।
भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको जनकपुर भ्रमणको पूर्व सन्ध्यामा सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरीले विवाह पञ्चमी महोत्सवमा बुधबार जनकपुर आउन लाग्नुभएका मुख्यमन्त्री आदित्यनाथलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारेको हो। प्रदेश 2 का प्रहरी नायब महानिरीक्षक हरिबहादुर पालले मुख्यमन्त्री आदित्यनाथको भ्रमणलाई लक्षित गरी थप सुरक्षा व्यवस्था मिलाएको बताउनुभयो। उहाँले महोत्सवलाई मध्यनजर गरी 3000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको समेत जानकारी दिनुभयो।
अब यो विवाह पञ्चमीमा हुने सुरक्षा व्यवस्थाको लागि अब अहिले फेरि लेटेस्ट अहिले के छ भने अब हाम्रो मित्र राष्ट्र भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीज्यूको पनि आउने कुरा छ। त्योले गर्दाखेरि जुन विगतमा हुने भन्दा पनि अझ थप हामी बढी संवेदनशील र बढी मेन पावरहरू चाहिँ हामीले डिप्लोय गर्नेछौँ, हाम्रो योजनामा त्यो छ। र त्यस्तै हामी सिभिलमा अब बोर्डरतिर सबैतिर पनि हामीले त्यो निगरानी चाहिँ बढाएको छौँ।
त्यसैगरी आदित्यनाथको सुरक्षाका लागि ड्रोन क्यामेराबाट निगरानीसँगै अत्याधुनिक ऱ्यापिड कम्युनिकेसन सिस्टम RCM को समेत प्रयोग गरिएको बताउनुभयो। यता आदित्यनाथ बुधबार जनकपुर आउनु अघि नै भारतबाट बुलेट प्रुफ गाडी जनकपुर धाम ल्याइएको छ। त्यस्तै सुरक्षा प्रयोजनका लागि भारतीय सुरक्षाकर्मीहरू समेत अहिले जनकपुर धाममा छन्। भारतीय दूतावासका अनुसार मुख्यमन्त्री आदित्यनाथ बुधबार लखनऊबाट विशेष विमानबाट जनकपुर विमानस्थल आउने कार्यक्रम छ। जनकपुर आएपछि मुख्यमन्त्री आदित्यनाथ सोझै जानकी मन्दिरमा पूजाआजा गरी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आयोजना गरेको दिवा भोजमा सहभागी हुनुहुनेछ। त्यस लगत्तै 12 बिघा मैदानमा आयोजना हुने सीताराम स्वयंवरमा सहभागी हुने कार्यक्रम तय भएको नेपालका लागि भारतीय दूतावासले जनाएको छ। बटुकनाथ झा, जनकपुर धाम।
राम सीताको विवाहको तयारी जनकपुरमा कसरी हुँदैछ यस विषयमा जनकपुर मन्दिर जानकी मन्दिर परिसरबाट हाम्रा धनुषा स्थित सहकर्मी बटुकनाथ झा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। बटुकनाथजी, बुधबार सीताराम विवाह हुँदैछ, विवाहको तयारी कसरी गरिएको छ, त्यहाँको माहौल के छ यति बेला जानकारी गराउनुहोस्।
सुनिरहनु भएको छ? हेलो, हजुर,
बटुकनाथजी सुनिराख्नु भएको छ?
सुनिरहनु भएको छ? हेलो।
हाम्रा सहकर्मी बटुकनाथ झासँग हामी टेलिफोन मार्फत जानकारी लिने प्रयास गरिरहेका छौँ।
हजुर, हेलो हेलो
जनकपुरमा सीताराम विवाह बुधबारदेखि सुरु हुँदैछ र यो विवाह पञ्चमीको पूर्व सन्ध्यामा त्यहाँको सुरक्षा व्यवस्था निकै व्यवस्थित पारिएको छ।
हेलो हेलो।
धार्मिक आस्थावान व्यक्तिहरू त्यहाँ आइसक्नु भएको छ भनेर भनिएको छ। यस विषयमा जानकारी गराउनका लागि जनकपुर स्थित हाम्रा सहकर्मी बटुकनाथ झा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बटुकनाथजी, विवाह पञ्चमीको तयारी कसरी अगाडि बढेको छ, सुनिराख्नु भएको छ? बटुकनाथजी सुनिराख्नु भएको छ? हामी जानकारी गराउने प्रयास गरिरहेका थियौँ। जनकपुरमा विवाह पञ्चमीको तयारी तीव्रताका साथ अघि बढेको छ। यो जानकारी गराउने प्रयास फेरि पनि गर्नेछौँ। यति बेला छोटो ब्रेक लिँदैछौँ।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। भोलिदेखि विवाह पञ्चमी सुरु हुँदैछ र यसको तयारी भइरहेको छ। यसबारे थप जानकारी दिनका लागि धनुषा स्थित हाम्रा सहकर्मी बटुकनाथ झा सम्पर्कमा आउनुभएको छ। बटुकनाथजी,
हजुर हजुर,
भोलिदेखि विवाह पञ्चमी सुरु हुँदैछ र त्यसको लागि सुरक्षा व्यवस्था कडा पारिएको छ भन्ने समाचार त हामीले पायौँ र त्यसबाहेक अतिरिक्त तयारीहरू के के भइरहेको छ?
यो म अलि एडिट गरिदिउँ। त्यो भोलिदेखि नभई यो गएको 5 दिनदेखि सुरु भएको 2 दिनमा भोलि विवाह महोत्सव परिस्थितिहरू र अहिले सुरक्षा अवस्थाको बारेमा अलि भनिदिउँ। अहिले भर्खर जानकी मन्दिरको प्राङ्गणबाट केही कुमारहरूलाई पनि समातेर प्रहरीले लगेको अवस्था छ र यी बाहेक अहिले जानकी मन्दिरको भित्री प्राङ्गण र जानकी मन्दिरको बाहिरी प्राङ्गणमा हजारौँको सङ्ख्यामा अहिले श्रद्धालुहरू त्यो रामलीला अहिले हेरिरहनु भएको छ र भित्र एकदम भिड लागेको छ। खास गरी जानकी मन्दिरलाई अहिले मन्दिरको प्राङ्गणलाई अहिले एकदम दुलहिन झैँ सजाइएको अवस्था छ र नगर क्षेत्रभित्र पनि अहिले प्रहरीको सङ्ख्या पनि बढिरहेको छ र श्रद्धालुहरू अहिले जनकपुर नगरमा आउने क्रम बढिरहेको छ। सीमावर्ती भारतीय क्षेत्रबाट अहिले आज रात।
हस्, धेरै धेरै धन्यवाद बटुकनाथ झाजी। तयारी भइरहेको छ र सुरक्षा व्यवस्थालाई अलि बढी चुस्त बनाइएको छ, किनकि भोलि भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जन्तीको रूपमा नेपाल आउँदै हुनुहुन्छ र विवाह पञ्चमीमा सरिक हुँदै हुनुहुन्छ। यस कारणले पनि सुरक्षा व्यवस्थालाई केही चुस्त पारिएको छ। यद्यपि यस मन्दिरमा विवाह पञ्चमीको समयमा हजारौं लाखौं दर्शनार्थीहरू आउने भएका कारण त्यहाँको व्यवस्थापन चुस्त हुँदै आएको छ यस अघिका वर्षहरूमा पनि र जनकपुर धाम यति बेला झकिझकाउ भएको छ। यो रातको समयमा पनि त्यहाँको माहौल यति बेला दिनको जस्तै छ, अर्थात् त्यहाँको माहौल विवाह पञ्चमीमय बनेको छ। यसबारे जानकारी दिँदै हुनुहुन्थ्यो बटुकनाथ झा। अब बाँकी समाचारका लागि स्टुडियो वानतर्फ तपाईँलाई जोड्दैछौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा देखिएको समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शेयर बजार ओह्रालो लागिरहेको बेला अर्थमन्त्री खतिवड़ाले सो समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार संघीय संसद अर्थ समितिको बैठकमा उहाँले शेयर बजारमा देखिएको समस्या समाधानका लागि आफूले एक समिति गठन गरेको र त्यसले शुक्रबार प्रतिवेदन बुझाएपछि सरकारले सो समस्या समाधानका लागि आवश्यक कदम चाल्ने बताउनुभयो।
कारणले हाम्रो सेवा क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी र निर्माण क्षेत्रमा लगानी बढिरहँदाखेरि त्यहाँ अलिअलि बढी लगानीको लागि पुँजीको माग भएकै अवस्था हो। अब त्यही अवस्थामा सेयर बजारमा पनि लगानीको लागि पनि पुँजीको माग हुँदाखेरि काहीँ न काहीँ वरपर त हुने भयो। अघि धितोपत्र बोर्डको अध्यक्षले भने जस्तै कि ब्याजदर बढी भए यता लगाउने, कि सेयरको मूल्य बढी भए उता लगाउने, यो प्रवृत्ति त बजारमा हुन्छ नै। तर यो प्रवृत्तिलाई पनि धेरै हामीले चाहिँ तलमाथि हुन दिनु हुँदैन। यो ज्वरो पनि धेरै दिन आयो भने अर्को समस्या हुन्छ, यसलाई आउन दिनु हुँदैन।
अर्थमन्त्री खतिवड़ाले सो पुँजी मार्फत राष्ट्रिय पुँजीको निर्माण गर्न सरकारले शेयर बजारलाई आधुनिक बनाउन चाहेको दावी गर्नुभयो। समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शेयर बजारमा देखिएको समस्या तत्काल समाधान गर्न सरकार र शेयर लगानीकर्तालाई सचेत गराउनुभयो।
सेयर बजारका जो कर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि यति बेला बढी आशंका गर्नुभन्दा पनि कसरी हुन्छ तत्काल लाभलाई भन्दा पनि अलिक दीर्घकालीन ढङ्गले देशको अर्थतन्त्र बन्नु सक्यो, यसको जग बलियो भयो, यसको पाइ नै अलिक विस्तारित भयो भने हामी सबैको मुनाफा लाभ पनि बढी हुन्छ। तर अर्थतन्त्रको जगै सानो हो, साँघुरो भयो भने फेरि तत्काल हामीले पनि लाभ लिन पनि सक्दैनौँ।
समितिका अर्का सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले भने शेयर बजारलाई सरकार आफैले निरुत्साहित बनाउने काम गरेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
निर्माण भइसकेपछि पनि पुँजी बजारमा जुन विस्तार, पुँजी बजारमा जुन उत्साह आउनुपर्ने हो त्यो आइ नराखेको अवस्थालाई हामीले आत्मसात गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
केही दिन यता शेयर बजार ओह्रालो लाग्ने क्रम बढेपछि शेयर लगानीकर्ताहरूले पनि शेयर बजार सुधार गर्न सरकारसँग माग गर्दै आइरहेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि ई पेमेन्ट सेवा सञ्चालन गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले आफ्ना सेवाग्राहीलाई सहज ढंगले सेवा उपलब्ध गराउने अभियान अन्तर्गत मंगलबारबाट ई पेमेन्ट सेवा पनि सञ्चालनमा ल्याएको हो। सो सेवाको शुभारम्भ गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले ई पेमेन्टले सेवाग्राहीलाई मात्रै सहज नबनाई कम्पनी रजिस्ट्रारको कार्यालयको महत्वपूर्ण काम कारबाहीलाई पारदर्शी बनाउने विश्वास व्यक्त गर्नुभयो।
यसले निश्चित रूपमा हाम्रो काममा हाम्रा मन्त्रालयका कर्मचारीहरूलाई पनि सहज र सेवाग्राहीलाई त झन् सहज र एउटा पारदर्शीको पनि मतलब थाल्ने भएको छ।
उक्त अवसरमा मन्त्री यादवले श्रमको सम्मान गर्ने परिपाटीले मात्रै यस्ता सेवालाई प्रभावकारी ढंगले सञ्चालन गर्न सकिने बताउनुभयो। कार्यक्रममा कार्यालयका रजिस्ट्रार भुवन हरि अर्यालले सेवाग्राहीलाई सहज बनाउन ई पेमेन्ट सेवा सञ्चालन गरिएको बताउनुभयो।
भुक्तानी गर्न सकियोस् भन्ने दृष्टिकोणले यो ई पेमेन्ट कार्यक्रमको सुरुवात हुन गइरहेको छ।
हाललाई पेमेन्ट सेवा मार्फत 1 लाखसम्म पेमेन्ट गर्न सक्ने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षभित्र सबै आर्थिक कारोबार ई पेमेन्ट मार्फत गर्ने कम्पनी रजिस्ट्रारको कार्यालयको योजना छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लामो समयदेखि पाकिस्तानलाई सहयोग गर्दै आएको संयुक्त राज्य अमेरिकाले पाकिस्तानले आतंकवादी गतिविधि जारी राखेको भन्दै सहयोग रकम रोक्ने संकेत गरेको छ।
राजदूत निकी हेलीले अमेरिकी पत्रिका द एटलान्टिकमा अन्तर्वार्ताका क्रममा पाकिस्तानमा अमेरिकी सेना मारिँदै आएको र जबसम्म पाकिस्तानले आतंकवादी गतिविधिमा रोक लगाउँदैन तबसम्म पाकिस्तानलाई अनुदान दिनु नहुने बताएका छन्। हेली भारतीय मूलकी पहिलो अमेरिकी नागरिक हुन् जसलाई अमेरिकी सरकारले आफ्नो क्याबिनेटमा सदस्यको रूपमा मान्यता दिएको छ। उनले अमेरिकालाई हानि पुर्याउने देशहरूलाई कुनै पनि हालतमा अमेरिकाले सहयोग गर्न नहुने बताएका छन्। उनले यो एक रणनीतिक मुद्दा भएको बताउँदै जुन देशले साझा मुद्दालाई उठाइरहेको छ त्यसैलाई नै पहिलो प्राथमिकता दिने बताइन्। बिना नतिजा पैसा दिन बन्द गर्नुपर्ने उनको धारणा रहेको छ। उनका अनुसार मिसालको लागि पाकिस्तानलाई सहयोग गर्दै आएको, उसलाई अर्बौंको डलर सहयोग गरेको, तर उसले बदलामा आतंकवादीलाई प्रश्रय दिनु बाहेक केही नगरेको दावी गरेका छन्। उनका अनुसार पाकिस्तानमा अमेरिकी सेनाको दिन प्रतिदिन हत्या हुँदै आइरहेको छ। यसकारण अब उसको गतिविधिलाई नियालेर मात्र सहयोग दिनुपर्छ उनले भनेका छन्। त्यसो हुन नसके यी सबै सहयोगमा रोक लगाउनु नै उचित हुने उनको धारणा रहेको छ। यो वर्षको अन्त्यसम्म निक्की हेली युएनमा अमेरिकी राजदूतको रूपमा रहनेछिन्। गत सेप्टेम्बर महिनामा अमेरिकाले पाकिस्तानलाई करिब 30 करोड डलर सहयोग रद्द गरेको थियो। अमेरिकी राष्ट्रपतिले ट्वीट मार्फत पनि पाकिस्तानको लागि कडा चेतावनी दिएका छन्। पछिल्लो महिना ट्रम्पले पाकिस्तानलाई दिने अमेरिकी सहयोगमा रोक लगाउने बाचा गरेका थिए। ट्रम्पले पाकिस्तानका अलकायदा नेता ओसामा बिन लादेनलाई सहयोग गरेको आरोप लगाएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्प तथा राजदूत हेलीले भने जस्तै अमेरिकाले पाकिस्तानलाई दिँदै आएको सहयोग रोक्ला वा पाकिस्तानलाई सचेत गराउनका लागि मात्रै यस्तो भनाई बाहिर आएको हो, यो भने आगामी दिनले नै देखाउनेछ। Mountain television news desk, Kathmandu.
अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग EPL साबिक विजेता विराटनगर वारियर्सले पोखरा राइनोजमाथि सुपर ओभरमा रोमाञ्चक जित हात पारेको छ। लिगमा यो पहिलो सुपर ओभर हो। मंगलबार भएको सुपर ओभरमा विराटनगरले पोखरालाई 7 रनले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको विराटनगरले सुपर ओभरमा 20 रन बनाएको थियो। कर्ण केसीले 2 छक्काको मद्दतमा 20 रन बनाए। 21 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको पोखराले सुपर ओभरमा 13 रन मात्रै बनाउन सक्यो। यसअघि 85 रनको लक्ष्य पछ्याएको विराटनगरले 19.3 ओभरमा सबै विकेटको क्षतिमा 84 रन मात्रै बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। त्यसैगरी प्रतियोगितामा भैरवाले लगातार दोस्रो जित हात पारेको छ। मंगलबार सम्पन्न खेलमा भैरवाले चितवन टाइगर्सलाई 12 रनले पराजित गरेको हो। यो चितवनको लगातार तेस्रो हार हो। यो हारसँगै चितवनको शीर्ष चारमा पुग्ने सम्भावना अङ्कगणितमै सीमित बनेको छ। 144 रनको मध्यम स्कोर पछ्याउँदै ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 131 रन मात्रै बनाउन सक्यो। कपिल वस्तुको तौलीहवामा बाल विवाह न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरिएको किशोरी क्रिकेट प्रतियोगिताको उपाधि सृजनशील बालिका समूहले हात पारेको छ। मंगलबार भएको फाइनल खेलमा नवज्योति समूहलाई 5 विकेटले पराजित गरी सृजनशील बालिका समूहले उपाधि हात पारेको हो। नवज्योतिले टस जितेर ब्याटिङ गर्दै निर्धारित 16 ओभरमा 10 विकेट गुमाएर 69 रन बनाउँदा जवाफमा सृजनशीलले 10 ओभरमा 5 बलमा लक्ष्य बनाउन सफल भएको थियो। कपिलवस्तु क्रिकेट संघको आयोजनामा मंसिर 23 गतेबाट सुरु भएको क्रिकेट प्रतियोगितामा 4वटा टिमको प्रतिस्पर्धा गराइएको थियो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मंगलबार बोलाइएको संवैधानिक परिषदको बैठक बस्दै नबसी पुस 5 गतेसम्मका लागि स्थगित। सर्वोच्च अदालतको भावी प्रधान न्यायाधीश सिफारिस गर्ने काम हुन सकेन। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश। संविधानको सफल कार्यान्वयनका लागि इमान्दारी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण। सरकारले आपराधिक घटनामा संलग्नलाई संरक्षण गरिरहेको राजपाका संयोजक महतोको आरोप। आफ्नो पार्टी वर्तमान सरकारमा सामेल हुने सम्भावना नरहेको भनाई। राम जानकी विवाह महोत्सवमा श्रद्धालुहरूको ओहिरो। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बुधबार जनकपुर आउने, सुरक्षा व्यवस्था कडा पारियो। शेयर बजारमा देखिएको समस्या समाधान गर्न सांसदहरूको माग। समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री खतिवड़ाको भनाई। लामो समयदेखि पाकिस्तानलाई सहयोग गर्दै आएको संयुक्त राज्य अमेरिकाद्वारा आतंकवादी गतिविधि जारी राखेको भन्दै पाकिस्तानलाई सहयोग रकम रोक्न सक्ने संकेत।
र एभरेस्ट प्रिमियर लिग क्रिकेट अन्तर्गत सुपर ओभरमा विराटनगर वारियर्सको रोमाञ्चक जित, विराटनगरद्वारा पोखरा राइनोज 7 रनले पराजित। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।